प्रधानमन्त्रीले, मैले बारम्बार अस्ति पनि मैले भनेको, प्रधानमन्त्रीले यो मन्त्रालय राख्नुहोस्, प्रधानमन्त्रीले नै चलाउनुहोस्, बरु हामीले मद्दत गरौँला भनेको, फेरि मलाई नै मन्त्री बनाइदियो। भनेकै हो मैले, मलाई मन्त्री हुने रहर भएर मलाई यो बनाउने भनेको होइन। राम्रो त सबै हुन्छ नि देखाउनलाई त, किनभने एकदम त्यहाँ दिमाग राखेर बनाएको हुन्छ। नेपालको संविधान पनि एकदम राम्रो छ नि, यसो मलाई त थाहा छैन, अरू त्यो संविधान जान्नेहरूले के भन्छन्, वान अफ the best होइन कन्स्टिट्युसन हो रे के नेपालको संविधान। राम्रो भएर के हेर्ने, त्यो संविधानलाई पालना गरेर के अरे शासन चलाउने मान्छेहरू राम्रो भएन भने त्यो किताबमा लेखेको चिजले, त्यो अक्षरले देश बनाउँछ र? देश बनाउनु त नियत हुनु पर्यो नि। अहिलेको जेनजी आन्दोलन किन भयो? नेपालमा त आन्दोलन त धेरै भइरहेको छ, यो त कन्टिन्युस। मैले पनि मेरो जीवनमा कतिवटा आन्दोलन देखेँ मैले। 2007 सालदेखि अहिलेसम्म हेर्नुहोस् कति आन्दोलन भयो। आन्दोलनहरू किन भइरहन्छ? त्यो सिस्टम राम्रो हुँदैमा देश राम्रो हुन्छ भन्ने त रहन्छ नि। हाम्रो ऐन पनि राम्रो होला के, त मैले हेरेको छु एकपल्ट यो ऐन अस्ति नै शिक्षा मन्त्री हुँदाखेरि राम्रो छ, सोर्ट छ, राम्रो छ। तर अब यसमा केले बिगार्ने केले हो भन्दाखेरि राजनीतिकरण घुस्ने, राजनीतिकरण घुसेपछि त्यही हो। त्यस कारणले अब राजनीतिकरण चाहिँ यहाँबाट हट्छ, कुनै हालतमा हट्छ। हेर्नुहोस्, नासले चाहिँ अब हामी मात्रै छौँ भन्ने होइन, अब अरू अरू ठाउँमा पनि दुई चार ठाउँमा युनिभर्सिटीहरूमा, अरू प्रदेशहरूमा एक दुईवटा सेन्टर अफ एक्सिलेन्स, त्यो धेरै बनाउँदैनौँ हामी। सेन्टर अफ एक्सिलेन्स बनाएको ठाउँमा राम्रो बनाउने, त्यो एउटा ठाउँ बनाए जस्तो गरेर एक ठाउँमा चाहिँ यसो देखाउने गरेर त्यसरी होइन। सेन्टर अफ एक्सिलेन्स बन्छ दुई तिन ठाउँमा, अब थप्दै जाने हो के के हुन्छ। अनि तपाईँहरू चाहिँ पनि कम्पिटमा आउनुपर्छ। र कुनै ठाउँमा यस्तो पनि होला, कुनै ठाउँमा कुनै युनिभर्सिटीमा कुनै सेन्टर अफ एक्सिलेन्समा कुनै स्पेसिफिक कुरालाई चाहिँ फोकस गरेर त्यहाँ रिसर्च इनोभेसन गर्नुपर्ने होला होइन, कुनैमा चाहिँ अलि ब्रड होला। त्यसैले त्यो कुरा चाहिँ म तपाईँहरूलाई अहिले नै गर्न चाहन्छु। र यो भनेको कस्तो हो भने पजल जस्तो के, जस्तो टेबलमा धेरै टुक्राहरू राखेर यो कहाँ जोडेर एउटा बनाइन्छ नि पजल। अहिले नेपालमा त्यो छ, सबै पजल जस्तो छ। नार्कले पनि गरिरहेको छ, एनएचआरसीले पनि गरिरहेको छ, कोही वन मन्त्रालयले पनि आफ्नो गरिरहेको छ, त को को अरू अरू मन्त्रालयले गरिरहेको छ, त को कोले के के गरेको छ केही थाहा छैन। अब यो छरिएर बसेको जुन पजल छ, पजललाई चाहिँ एक ठाउँमा राखेर त्यो मिलाएर एउटा चाहिँ त्यसलाई चाहिँ आकार चाहिँ दिनुपर्छ भन्ने छ होइन। अब यो अरू अरू कुराहरू के गर्ने, धेरै कुराहरू गर्दै गरौँला के, धेरै कुराहरू गर्दै गरौँला, तर इनोभेसनको उद्देश्य अब चाहिँ अर्थतन्त्रलाई टेवा पुर्याउने हुनुपर्छ। इनोभेसनको उद्देश्य, रिसर्च इनोभेसनको र नासको मुख्य उद्देश्य अब यसलाई कसरी भाग लगाउने त भन्ने कुरा आयो क्या। दुईवटा कुरा आयो, एउटा एकाडेमिक रिसर्चको कुरा आयो होइन, अर्को चाहिँ अप्लाइड रिसर्चको कुरा आयो। भाग कसरी लगाउने? अब भाग चाहिँ ल त नि के अरे अंश बाँडे जस्तो यसो यसो बाँड्ने त कुरा आएन, तैपनि फोकस इनोभेसनमै नै हुनुपर्छ, फोकस इनोभेसनमा हुनुपर्छ। र अब जो जसले इनोभेसन गर्छ, यहाँ गर्न आउँछ, उसले चाहिँ जागिर खाएर त्यहाँ थायी भएर त्यसपछि पेन्सन पनि यहीँबाट पकाउने किसिमले त्यो इनोभेसनमा लाग्ने होइन। इनोभेसन भनेको मान्छेहरू जुन छ, यो पढेको लेखेको पनि हुनसक्छ, नपढेको लेखेको पनि हुनसक्छ, र उनीहरू चाहिँ त्यो कुनै स्पेसिफिक इनोभेसनमा त्यसलाई चाहिँ सफल नपार्दैसम्म गर्ने हो। कोही एक वर्ष बस्नु पर्ला, कोही 2 वर्ष बस्नु पर्ला, तर यहीँ नै फेरि जागिर खाने भनेर त्यसरी चाहिँ इनोभेसनलाई, इनोभेटरहरूलाई जागिर भन्ने चाहिँ त्यो चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ मेरो सोचाइ हो। किनभने एउटा कुरा इनोभेसन गरेर त्यो सफल भयो र उसलाई त हामीले जागिर खुवाउने होइन नि, उसलाई त उद्यमी बनाउने हो। तपाईँहरू मध्ये अहिले जति पनि रिसर्चहरू गरिरहनु भएको छ, इनोभेसनहरू गरिरहनु भएको छ, तपाईँहरूले कुनै राम्रो कुराको के अरे ऊ गर्नुभयो, इनोभेसन गर्नुभयो, राम्रो कुराको रिसर्च गर्नुभयो, प्याटेन्ट लिनुहुन्छ, लिने हो भने तपाईँहरू त्यहाँबाट निस्केर जाने हो अब। अनि त्यहाँ ठाउँमा अर्को नयाँ मान्छे आउँछ, नयाँ कुराको रिसर्च गर्न, नयाँ कुराको इनोभेसन गर्न आउँछ। तपाईँ उद्यमी बन्ने हो के? यहाँ आएर रिसर्च इनोभेसन गर्नेहरूले के सोच्नु भएन भने म चाहिँ यहीँ बसेर जिन्दगीभर यहीँ जागिर खाने हो भन्ने सोच्नु भएन। तपाईँहरू त उद्यमी बन्ने हो, हामीले उद्यमी बनाउने हो। किनभने हाम्रो उद्देश्य भनेको अर्थतन्त्रलाई टेवा पुर्याउने हो। उद्यमी बन्नलाई तपाईँहरूलाई जस्तो अब कुनै रिसर्च सक्सेस भयो, कुनै चिज भनौँ न, कुनै आइडिया त्यो चाहिँ डेभलप भयो, भनौँ प्रोटोटाइप भयो, त्यसको चाहिँ अब केही भयो, अब त्यसलाई चाहिँ जस्तो अहिले तपाईँहरूले देखाउनु भएको थियो सुन्तलाको के के गर्ने भन्नुभएको थियो, त्यो कुराहरू भयो। अनि त्यो जुसहरू बनाएको, अनि अरू के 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 बनाउनु भएको छ यहाँ रिसर्च ल्याब अस्ति नै म हेरेको थिएँ, आज त भ्याउँदिनँ रिसर्च ल्याब हेर्न। र त्यो जुन जुन जे जे चिजहरू बनाउनु भएको छ त्यो चिजहरूलाई तपाईँहरूले लगेर त्यो चाहिँ उद्यमी बन्ने हो, बन्नुहोस् भन्ने चाहिँ मेरो अनुरोध हो। अब उद्यमी बन्दैन भने त के लाग्यो, कसैलाई जबरजस्ती उद्यमी बनाएर त हुँदैन। उद्यमी बन्ने यहाँ जो पनि आउँछ इनोभेसन गर्न आउँछ, उनीहरूलाई भन्नुपर्छ आएर इनोभेसन गरेर त्यसबाट उद्यमी बन्ने। उद्यमी बन्नको लागि अहिले चाहिँ के अरे स्टार्टअपको कुरा हो। स्टार्टअप चाहिँ उद्योग मन्त्रालयले राखेको छ। हामी उद्योग मन्त्रालयसँग सहकार्य गरेर यहाँ राम्रो के अरे इनोभेसन गरेको मान्छेलाई उद्योग मन्त्रालयसँग सहकार्य गरेर स्टार्टअपमा स्टार्टअप फन्ड दिन्छ। त्यहाँ स्टार्टअप फन्ड भनेको दुई तिन किसिमको छ, कोही अनुदान छ, कोही सफ्ट लोन छ, होइन। अब त्यसपछि त्यहाँ भएपछि बल्ल त्यहाँ स्टार्टअप भइसकेपछि त्यसपछि के अरे बिजनेसहरू अब इन्डस्ट्रीहरूसँग जोडिदिने हो त्यो। त्यस कारणले इनोभेसन गर्ने गराउने भनेको लिमिट मान्छेले अहिले जस्तो भनौँ न यहाँ कतिजना हुनुहुन्छ, 50 60 80 90 जना कतिजना हुनुहुन्छ रिसर्चहरू गरिरहनु भएको। त्यो 80 90 जनाले मात्रै त्यो आफ्नो अवधिभर गर्ने होइन क्या, आउने जाने आउने जाने त्यो चाहिँ बनाउनु पर्छ। यो चाहिँ हुनु पर्यो र चाहिँ उद्यमी बन्नलाई प्रयास गर्नुहोस्। अहिले पनि कोही हुनुहुन्छ भने उद्यमी बन्ने स्थितिमा तपाईँहरूले आफ्नो रिसर्चलाई पुर्याउनु भएको छ भने ल त्यो उद्यमी बन्नेपट्टि चाहिँ बल गरौँ भन्ने कुरा हो। र हरेक युनिभर्सिटीमा पनि उद्यमी बन्नुपर्छ भन्ने चाहिँ इनोभेसन सेन्टर खोल्ने किन युनिभर्सिटीमा भन्दाखेरि त्यो पढाउनलाई होइन नि, पढाउने काम त उनीहरूको युनिभर्सिटीको ल्याब चाहिँ छुट्टै हुन्छ, ल्याबमा रिसर्च गर्छ, के के गर्छ। अब त्यो पनि सबैले गर्ने होइन, जसले युनिभर्सिटीमा पढ्ने जसले चाहिँ इनोभेसन गर्न चाहन्छ त्यसले त्यहाँ ठाउँ पाउनु पर्यो भन्ने कुरा हो।